जय श्री हरि, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्तजनहरू, शास्त्रमा एकादशी व्रतलाई सबै व्रतहरूको राजा मानिन्छ। त्यसमा पनि विजया एकादशी एउटा यस्तो अमोघ अस्त्र हो जसले मानिसलाई हरेक कठिन परिस्थिति, शत्रु बाधा र असफलतामा विजय दिलाउँछ भन्ने शास्त्रको वचन रहेको छ। विजया एकादशीको व्रत विधि अनि पूजा विधि कस्तो छ, भगवानको कुन नामले पूजा गर्ने, कति बजे द्वादशी पारण गर्ने, यी सबै कुराको जानकारी हजुरहरूले यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। र विजया एकादशी व्रत गर्नाले मिल्ने मुख्य फाइदाहरू के के रहेका छन् त भन्दा, शत्रुमाथि विजय। यस व्रतको प्रभावले जति पनि ज्ञात अथवा अज्ञात शत्रुहरू छन् उनीहरू परास्त हुन्छन्। अनि अर्को पापबाट मुक्ति, जन्म जन्मान्तरका पापहरूबाट यसै एकादशीको प्रभावले नष्ट हुन्छन् भनिएको छ। अर्को फाइदा कार्यसिद्धि, जस्तै रोकिएका कामहरू बन्न थाल्छन्। त हामीमा भक्ति वृद्धि भएपछि, भगवानको कृपा भएपछि विशेष विभिन्न यज्ञ यज्ञादिको फल मिल्दछ। र विजया एकादशीको व्रतकथा मात्रै सुन्नाले पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भन्ने शास्त्रोक्त वचन रहेको छ। अब आजको विशेष भिडियोमा हामी यस वर्षको विजया एकादशीको शुभ साइत, जो फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशी विजया एकादशी कहिले पर्दछ र दशमीको दिनदेखि द्वादशीसम्मको विधि र भगवान श्रीरामले कसरी यो व्रतबाट लङ्का विजय गर्नुभयो भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम तिथिमितिको बारेमा म जानकारी दिन्छु। भक्तजनहरू, यस वर्ष अर्थात् विक्रम सम्वत 2082 सालको फाल्गुन महिनाको 1 गते, फाल्गुन महिनाको सुरुवातको दिनमा नै विजया एकादशी व्रत परेको छ, 13 फेब्रुअरी 2026 शुक्रबारको दिनमा। त विशेष कुरा के छ भने यस एकादशीको भोलिपल्ट अर्थात् फाल्गुन 2 गते शनिबारका दिनमा शनि प्रदोष व्रत पनि परेको छ। शनि प्रदोष व्रत, शनिबार प्रदोष व्रत पर्नु यो अत्यन्त राम्रो संयोगको कुरा पनि हो। दुर्लभ संयोग हामीलाई कहिलेकाहीँ यसरी पर्ने गर्दछ। पुण्य कमाउनका लागि झन शक्तिशाली दिन हाम्रा लागि एकादशीको व्रत अनि प्रदोष व्रत रहेको छ। अब दशमीको दिनमा गर्नुपर्ने नियम के रहेको छ एकादशीको अघिल्लो दिनमा भन्दा, अब यो विजया एकादशीको अलिकति छुट्टै विधि विधान रहेको छ। धेरै भक्तजनहरूले सोध्नुहुन्छ एकादशीको व्रत कहिलेदेखि सुरु हुन्छ भन्दा, वास्तवमा एकादशी व्रतको नियम अघिल्लो दिन दशमीको दिनदेखि नै सुरुवात हुन्छ। शास्त्रमा भनिएको छ, दशमी दिवसे प्राप्ते कुम्भमेकं चकारयत हैमं वा राजतं वापि ताम्र वाप्यथ मृण्मयम्। हामीले बुझ्नु पर्यो दशमीको दिनमा केवल एक छाक शुद्ध सात्विक भोजन गर्ने, भोजनमा मुसुरोको दाल, कोदो र धेरै तेल मसला प्रयोग नगर्ने, मनमा नराम्रो विचार नल्याउने, ब्रह्मचर्यको पालन गर्ने, सकिन्छ भने बेलुका शुद्ध केही हविष्यहरू मात्र खाने र पूजाका लागि आवश्यक जस्तै कलशको आवश्यकता पर्ने हुन्छ। यो विजया एकादशीको छुट्टै महत्त्व भएका कारणले गर्दा यो दशमीकै दिनमा हजुरहरूले सक्नेले स्वर्ण, नसक्नेले चाँदी, अझै नसक्नेले तामा, अनि त्यो पनि नसक्नेले माटोको भए पनि एउटा कलश ठिक पार्ने। अब यहाँ बताएअनुसार सुन चाँदी त कहाँ खोज्न जाने र यो महँगोमा, होइन र? तर पनि हामीले तामाको सक्छौँ अथवा माटोको त पक्कै सक्छौँ, कति सजिलो छ। त दशमीकै दिनमा यसको व्यवस्था गरिराख्नु पर्दछ र कलश सजाउनका लागि आवश्यक पर्ने सामग्रीहरू रातो सेतो पहेँलो कपडा, आँप बर पिपल डुम्री पाखरीका पत्ताहरू, सप्तमृत्तिका, पञ्चरत्नहरू यो किन्न पाइहाल्छ। हजुरहरूले यसरी ठिक्क बनाइराख्ने दशमीको दिनमा। जब एकादशीको दिन आउँछ फाल्गुन 1 गते बिहानै सूर्योदय अगाडि नै उठ्नुपर्दछ। शास्त्रको आज्ञा छ, एकादशी दिने प्राप्ते प्रातः स्नानम समाचरेत भनेर भनिएको छ।
स्नान सङ्कल्पपूर्वक भएको राम्रो हुन्छ। सकिन्छ पवित्र नदी तलाउमा गएर स्नान गर्न सकिन्छ, सकिँदैन कति सजिलो छ, घरमै गङ्गाजल मिसाएर स्नान गरेर शुद्ध वस्त्र लगाउने, व्रतको सङ्कल्प गर्ने। अब कलश स्थापना एउटा स्वच्छ ठाउँमा वेदी बनाएर अथवा आफूले पूजा गर्ने स्थलमा हजुरहरूले कलश स्थापना गर्न सक्नुहुन्छ। पहिल्यै हजुरहरूले आफूले दैनिक पूजा गर्ने ठाउँमा त्यो कलश गणेश त स्थापना गर्नुभएकै हुन्छ। आजको दिनमा अलग्गै एउटा छुट्टै कलश स्थापना गर्ने विधि रहेको छ। अब त्यो कलशलाई वस्त्रले, पञ्चपल्लवले सजाउने, शुद्ध जल भर्ने अनि सप्तधान्य कलशको तलतिर 7 प्रकारका अन्नहरू भेटियो भने राख्ने, नभए पनि हजुरहरूले चाहिँ आफूले जे छ भएन भने तिल जौ मात्रै भए पनि आसनको रूपमा राख्ने, कलशमाथि जौ भरेर राख्ने, विशेष एउटा प्लेट राख्ने, प्लेटमाथिबाट जौ भर्ने, भएन भने तिल भरेर राखे पनि भयो। अनि त्यसमाथिबाट नारायण प्रतिमा राख्ने, भगवान श्री हरि नारायणको प्रतिमा राख्ने। हजुरहरूले भएन भने तस्बिर स्थापना गर्दा पनि हुन्छ, फोटो। स्थापयत् क्षोभितं कुम्भं जलपूर्णं सपल्लवं तस्योपरि न्यसेद्देवं हैमं नारायणं प्रभुं भनेर भनिएको छ। विशेष पूजा भगवान श्री हरि नारायणलाई सम्झिएर गर्ने, चन्दन, पुष्प, धूप, दीप अर्पण गर्ने। विशेष रूपमा एकादशीको दिनमा चामल चल्दैन, चामलका अक्षताहरू चल्दैनन्, यो कुरामा ध्यान दिने। विशेष गरेर अनार, नरिवल यस दिनमा चढाउनु पर्दछ यसरी भनिएको छ। सम्भव भएसम्म अब देश विदेशमा हुनुहुन्छ भने के आफूसँग उपलब्ध छ त्यो मिल्ने खालको हजुरहरूले चढाउन सक्नुहुन्छ। अब भक्तवृन्द सुन्नुहोस् कि यो व्रतको पौराणिक कथा कस्तो छ। हामीले विधिका बारेमा त केही कुरा अझै बुझ्नै बाँकी छ, तर अझै हामीलाई यो व्रत बस्नका लागि ऊर्जा प्राप्ति होस् त्यसका लागि यहाँनिर अलिकति केही कुरा सुनौँ। जब भगवान श्री रामचन्द्र भगवती सीताको खोजीमा समुद्रको किनारमा पुग्नु भएको थियो, अगाध समुद्र थियो, त्यो समुद्र तर्न कुनै उपाय उहाँले देख्नु भएन। तब लक्ष्मणजीले त्यो समयमा भन्नुभयो, हे महाराज, हे दाजु, यहाँ नजिकै बकदाल्भ्य मुनिको आश्रम छ भन्ने कुरा मैले सुनेको छु, त्यहाँ जाउँ न, गुरुहरूको सामुन्नेमा गइसकेपछि केही न केही उपाय निक्लिन्छ, उहाँलाई उपाय सोधौँ। बकदाल्भ्यो मुनिश्चात्र वर्तते द्वीपमध्यता, यसरी भन्नुभयो। अब रामचन्द्रजी मुनि कहाँ जानुभयो त्यस पछाडि र गएर बिन्ती गर्नुभयो, हे मुनीश्वर, म यो अगाध समुद्र कसरी तरुँ? तब मुनिले त्यो समयमा भन्नुभयो, फाल्गुनस्यासिते पक्षे विजयैकादशी भवेत तस्या व्रते कृते राम विजयस्ते भविष्यति। हे राम, यदि तिमीले आफ्ना सेनापतिहरूसहित यो विजया एकादशीको विधिपूर्वक व्रत गर्यौ भने निश्चित तिम्रो विजय हुनेछ। समुद्र मात्रै तर्ने होइन, त्यो रावणलाई पनि विजय प्राप्त गर्न सक्नेछौ भनेर वकदाल्भ्य ऋषिले यसरी भनिदिनु भयो र भगवान श्री रामले यही विधि अनुसार अगाडि पनि बढ्नुभयो र उहाँले विजय पनि प्राप्त गर्नुभएको कथा छ। भक्तवृन्द, अब हामीले बुझौँ विजया एकादशीको दिनमा खान हुने अथवा नहुने कुराहरू। विजया एकादशीको दिनमा के नखाने त भर्सक भन्दा कुनै पनि प्रकारका अन्नहरू जस्तै चामल, गहुँ, मकै यी कुराहरू नखानु। लसुन, प्याज, तामा र बासी खानेकुराहरू वर्जित रहेको छ। नुनको सेवन पनि नगर्नु यसरी भनिन्छ। यदि स्वास्थ्यले दिएन भने हामीले त्यही अनुसार अगाडि बढ्न सक्छौँ। कसरी आफ्नो चाहिँ शरीर रहन्छ त्यो पनि हामीले कर्म त गर्नुपर्ने हुन्छ, तर भर्सक निराहार रहनु राम्रो हुन्छ। अब विजया एकादशीको दिनमा के खान सकिन्छ त भन्दा शुद्ध फलफुल, दुध, दही अनि विशेष शुद्ध जल मात्रै पिउन सकिन्छ। सम्भव भएसम्म निराहार बस्नु सबैभन्दा राम्रो मानिन्छ। सम्भवै भएन भने आफ्नो शरीर कसरी टिकाउन सकिन्छ र भगवानको सेवा भक्ति पनि नटुटोस्, आफ्नो शरीरको पनि रक्षा होस्, त्यो तरिकाले हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब गर्न हुने र नहुने कुराहरू विजया एकादशीको दिनमा के गर्न हुन्छ, के गर्न हुँदैन। ओम नमो भगवते वासुदेवाय यसको निरन्तर जप गर्ने, सकिन्छ भने विशेषतः रात्रिमा जागरण बस्ने, सकिँदै सकिँदैन भने भगवानका कथाहरू श्रवण गर्दै गर्दै हामीले अगाडि बढ्ने। अनि ओम नमो भगवते वासुदेवाय लगायत ओम श्री हरे नमः, ओम नारायणाय नमः हजुरहरूले राति कतिन्जेलसम्म बस्न सक्नुहुन्छ। त्यस पछाडि यी मन्त्रहरूको जप गर्दै आफ्ना कर्महरूलाई अगाडि बढाउन सक्नुहुन्छ। कसैको निन्दा गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, क्रोध गर्नु हुँदैन र व्रतालुले दिउँसो सुत्नु हुँदैन र एकादशीका दिनमा तुलसीको पात टिप्नु हुँदैन। एकादशीको दिनमा तुलसीको मठमा बत्ती बाल्नु पर्दछ। तुलसीको सेवा, भगवान श्री हरि नारायणको सेवा एकादशीको दिनमा अत्यन्त शुभ मानिएको छ। अब द्वादशीको दिनमा हामीले व्रत समापन गर्नका लागि केही विधिहरू रहेका छन् भक्तवृन्द। त एकादशीको भोलिपल्ट द्वादशीको दिन यसपालि फाल्गुन 2 गते शनि प्रदोष व्रतको दिन छ। बिहान स्नान गरेर भगवान शिवजीको पूजा गर्न सकिन्छ। हजुरहरूले भगवान श्री हरि नारायणको पूजा गरिसकेपछि अथवा आफ्ना इष्ट देवीदेवताको पूजा गरिसकेपछि मात्र व्रतको समापन गर्नुपर्छ। दद्यात सदैवतम कुम्भम ब्राह्मणे वेद पारगे के भनिएको छ त भन्दा पूजा गरिसकेपछि जो हजुरहरूले कलश स्थापना गरेर पूजा गर्नुभएको छ नि, हो त्यो कलश भगवानको प्रतिमा, त्यहाँ प्रतिमा पनि त राखिएको छ अथवा फोटो राखिएको छ। कोही शुद्ध ब्राह्मणलाई भनेको जो वेद वेदाङ्गलाई मानेका छन्, आफ्ना चाहिँ शाखा सूत्र जसलाई आफ्नो चाहिँ वेदको शाखा सूत्र अनुसार उनीहरू आएका छन्, हो त्यस्ता ब्राह्मणहरूलाई, न कि अरू कुनै पनि क्षेत्रमा लागेका जो वेदले बताए अनुसारका कर्म गर्ने शुद्ध ब्राह्मणलाई यो दान दिन सकिन्छ। आफ्ना गुरु ब्राह्मणहरूलाई भोजन गराएर मात्र त्यस पछाडि आफूले भगवानमा चढाएका जल फललाई बिहानको 6:45 देखि 9:30 सम्ममा हजुरहरूले खाएर अथवा त्यसलाई चाहिँ पारण गरेर त्यस पछाडि मात्र आफूले भोजन गर्न सक्नुहुनेछ। यो विधिले व्रत गर्दा जीवनमा कहिले पनि हार बिहोर्नु पर्दैन। यहाँनिर भनिएको छ, ब्रह्माजी भन्नुहुन्छ पठना श्रवणा तस्य वाजपेय फलम लभेत भनिन्छ। अरू केही पनि भएन भने कथा सुन्नाले मात्रै पनि, विधिलाई सुनेर आफूले केही गर्ने प्रयास गर्दा मात्रै पनि ठुलो यज्ञको फल मिल्दछ। त्यसैले एकादशीलाई निष्ठापूर्वक हामीले मनाउनु पर्दछ र एकादशीको व्रत हामीले हर समयमा 15 दिनमा एकचोटि बस्नै पर्दछ र मात्र हाम्रो जीवन सफल बन्दछ। हामीमा भएका पितृदोषहरू, हामीमा भएका विभिन्न दोषहरू शान्त भएर जान्छन् र हामीलाई प्राप्त हुने कुराहरू, जो पुण्यका कुराहरू छन्, जो धर्मका कुराहरू छन्, जो ज्ञानका कुराहरू छन्, भक्तिका कुराहरू छन्, यी सबै कुराहरू हामीलाई मिल्दै जान्छ। भक्तवृन्द, तपाईको जीवनमा पनि भगवान श्रीरामको कृपाले सधैँ विजय प्राप्ति होस्। भगवान श्री कृष्ण, भगवान श्री हरिनारायण जसलाई इष्ट मान्नुहुन्छ उहाँहरूको कृपाले सधैँभरि राम्रो होस्। हजुरहरूलाई मन परेमा यो ज्ञान अरूले पनि प्राप्त गर्न सक्नुहोस्, भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ। यस्तै महत्त्वपूर्ण जानकारीका लागि च्यानल सब्सक्राइब गरिराख्नुहोला। हामीले कथाहरू पनि राख्नेछौँ, अरू अरू विधिका भिडियोहरू पनि हजुरहरू समक्षमा राख्दै जानेछौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो सबैलाई मुरी मुरी धन्यवाद भन्दै म आज्ञा चाहन्छु।